देखाउन गइरहेको छु। यतापट्टि यहाँले देखिरहनुहुन्छ यो बारलाई नै पुरै झेलिसकेको अवस्था छ, घेरिसकेको अवस्था छ झारहरूले। यो छिर्दा छिर्दै यहाँ गेटैमा यहाँ एउटा भुवाङ रहेछ, यी नालाको भुवाङ, यहाँ खुट्टा पऱ्यो भने यसको जिम्मेवारी को हो त? पङ्खा मात्रै चलिरहेछ, कोही हुनुहुन्न। हेलो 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 हेलो, नमस्ते हजुर, यो के हो लेखा हुनुहुन्न? कार्यालयमा यहाँ कुर्सी खाली छ। बिजुलीको उहाँ माथि देखाइदिनु होला, ऊ माथिसम्म पुगेको छ।
हामीले काट्न लगाएको थियौँ, अब फेरि निस्किएछ, फेरि काट्न लगाउनुपर्छ नि। अब त्यो सधैँभरि त गाह्रै गाह्रै हुन्छ।
पेले यो कुनै बेला कस्तो राम्रो बनाइएको थियो है, त्यो तपाईँलाई अहिले हामी यहाँ पिक्चरमा पनि देखाइदिइरहेको छौँ। पहिले त्यस्तो थियो र आजको अवस्था हेर्नु भने यो पुरै टुटफुट बनाइदिएको अवस्था छ। यहाँ अर्को डग आउट छ, यहाँ यो डग आउट पनि तपाईँले देखिरहेको छु। यहाँ पानी हेर्नुहोस्, यहाँ माछा पोखरी जस्तै, यहाँ माछा भनौँ न यहाँ माछा पालन जस्तै छ है यहाँ।
तपाईँलाई त मैले त ठगो भन्नुभयो होला होइन?
अनि त्यही त नि, अब दसैँ अगाडि काट्यो भन्नुहुन्छ, अनि यो पुरै यो हुन्छ नि जाली पुरै यो हरियो भइरहेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
दर्शकबिन, यतिखेर हामी कोशी प्रदेशकै एकमात्र ठुलो हाम्रो यहाँको भनौँ विराटनगरको एउटा ठुलो गहनाको रूपमा मानिएको सहिद रङ्गशालामा रहेका छौँ। तर त्यो रङ्गशाला आज व्यवस्थापन नगरिरहँदाखेरि चाहिँ पुरै यसको चाहिँ हरिबिजोग देखेको अवस्था छ। हिजो मात्रै आवर विराटनगर .नेटमा हामीले चाहिँ फोटो हालेका थियौँ र त्यहाँ धेरैभन्दा धेरै हाम्रा आम दर्शकहरूको भनाइ अथवा प्रतिक्रिया आइसँगै चाहिँ यतिखेर हामी फेरि पनि त्यही रङ्गशालाको रिपोर्टिङमा आइपुगेका छौँ। यहाँको अवस्था तपाईँलाई अब हामी देखाउनेछौँ, यहाँ कस्तो रहेछ त भन्ने विषयमा तपाईँलाई हामी सुरुदेखि अन्तसम्म देखाउनेछौँ र यो जसको निगरानीमा छ अथवा जसको मातहतमा छ उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ, के भन्नुहुन्छ त उहाँहरू। हामी तपाईँलाई सुरुमा यता देखाइरहेका छौँ। यो फ्लड लाइट हो। 2077 सालमा चैत्र 23 गते यसको उद्घाटन भएको थियो। यो उद्घाटन भइसकेपछि 2 या 3 चोटि चाहिँ यसको यहाँ विराट गोल्ड कप, रात्रिकालीन विराट गोल्ड कप भएको थियो। अब तपाईँले यहाँ म देखाउन गइरहेको छु, यतापट्टि यहाँले देखिरहनुहुन्छ यो बारलाई नै पुरै झेलिसकेको अवस्था छ, घेरिसकेको अवस्था छ झारहरूले होइन। यहाँ हेरि नसक्नु अवस्था छ। यहाँ घाँसहरूले यो पुरै यहाँको अवस्था जर्जर बनाएको अवस्था छ। अब यो भित्र यो जानको लागि पनि एकदमै अप्ठ्यारो छ, भनेको यो बनाइएको थियो यो नालाहरू पनि यस्तो सबै यो टुटेको अवस्था छ। यहाँ देखाइदिनु होला। मैदानमा प्रवेश गरिरहेका छौँ। यहाँ केही युवाहरू खेलाडीहरू चाहिँ यहाँ अहिले प्रशिक्षण गरिरहनु भएको छ, खेलिरहनु भएको छ, प्र्याक्टिस गरिरहनु भएको छ। यतापट्टि यहाँ हेर्नुहोस्, यो बार भनौँ न, यो कुनै बेला चाहिँ विराट गोल्ड कप हुँदाखेरिको लागि मात्रै यहाँ सफासुग्घर हुन्थ्यो भने आज चाहिँ हरिबिजोको अवस्था छ। म हरिबिजोक तपाईँले यहाँ हेर्नुहोस्, यो भनेको चाहिँ खेलाडीहरू बस्नको लागि यहाँ बनाइएको यो चाहिँ डगआउट भनिन्छ खेलाडी बस्नको लागि। यो यहाँ खेलाडीहरू बस्नुहुन्थ्यो, तर अहिले यहाँ माछा पालन अथवा भनौँ यहाँ माछा खेती गर्ने जस्तै देखिएको छ अवस्था। यो पानी पुरै डुबान छ, यहाँको फलामहरू सबै मकिएर खिया लागेको अवस्था छ। कति लाख तिरेर यो खर्च बनाइएको थियो होइन, तर यहाँ हेर्नुहोस् अवस्था यही। तपाईँलाई हामीले यहाँ जे छ त्यही देखाइरहेका छौँ। अब यसको जिम्मेवारी को हो त? यसलाई सफा सुग्घर गर्ने यसको जिम्मेवारी को हो त? हामी यो मैदानबाट यता प्याराफिटभित्र कार्यालयतर्फ जाँदैछौँ। यो छिर्दा छिर्दै यहाँ गेटैमा यहाँ एउटा भुवाङ रहेछ, यी नालाको भुवाङ, यहाँ खुट्टा पऱ्यो भने यसको जिम्मेवारी को हो त? कहीँ थियो भने सम्भवतः यता हामी यहाँ कार्यालयमा कोही न कोही त भेटिनुहुन्छ होला। हामी छोटो कुराकानी गर्नेछौँ। हुनुहुन्छ त हामी हेर्दैछौँ। अहिले यहाँ पङ्खा मात्रै चलिरहेछ, कोही हुनुहुन्न। हेलो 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 हेलो, नमस्ते हजुर, यो के हो लेखा हुनुहुन्न? कार्यालयमा यहाँ कुर्सी खाली छ। हामी केही पनि अहिले कति बज्यो? 3:30 भएको छ। यता कार्यालय प्रमुख हुनुहुँदैछ। ए यहाँ त तालचा पो रहेछ। मोरङ जिल्ला खेलकुद विकास समिति कोशी प्रदेश विराटनगर भनेपछि राजन कुमार पोखरेलको यो कार्यालयमा तालचा छ, उहाँ हुनुहुन्न। अब भित्र त बत्ती चाहिँ बलिरहेको रहेछ। यो विषयमा हामी केही कुराहरू सोध्नको लागि भनेर आएको थियौँ। अब यहाँ कार्यालयमा कोही पनि हुनुहुन्न है, कोही हुनुहुन्न। अब यो विषयमा, त्यो बाहिरको विषयमा अलिअलि सोधौँला कि भनेर सोचेर आएको थियौँ। अब कोही नभएपछि अब हामी निस्किन्छौँ अथवा अहिले हामी फोन पनि गर्छौँ। हामीले यहाँभित्रको दृश्य देखिसक्नु भएको छ, 3:30 बजेको थियो, कोही पनि कर्मचारी पनि हुनुहुन्न। हामीले फेरि पनि यहाँलाई रिपिट गरेर देखाउँदैछु। यो भित्र छिर्ने, यो मैदान छिर्ने बाटोको यो एउटा यहाँ भ्वाङ छ, कमसेकम यो एउटा फेरिँदा भइहाल्थ्यो होइन। ओके, यहाँ चाहिँ प्र्याक्टिस भइरहेको रहेछ, प्र्याक्टिस भइरहेको रहेछ। अरू यहाँ सिकाउनुहुन्छ उहाँ चाहिँ?
होइन, ऊ रेफ्री हो अहिले भर्खर उता स्कुलको खेलाएर आएको।
ए ए ए सर, यो हजुर यहाँ अहिले प्रशिक्षक प्रकाश मल्ल सर, हजुरलाई चाहिँ प्रदेशले राखेको कि तपाईँको खेलकुद समितिबाट हो कि केन्द्रबाट हजुर चाहिँ सर?
म राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ हो होइन। राष्ट्रिय खेलकुद परिषदले चाहिँ के भने राष्ट्रिय खेलकुद परिषदको जिल्ला क्षेत्रहरू सबै मतलब त्यो हटेपछि अनि प्रदेशलाई चाहिँ हामीहरू कर्मचारीहरूलाई चाहिँ प्रदेशको रेखदेखमा हामीलाई राखिदिएको हो। अनि प्रदेशले चाहिँ अनि जिल्लामा चाहिँ तिनीहरू उ गरे हो।
ए हजुर चाहिँ मैले भन्न खोजेको जस्तै हजुर चाहिँ यहाँ जिल्लाबाट हो कि अथवा प्रदेशबाट हो?
म अहिले जिल्लामा हो।
ए, जिल्ला अन्तर्गतबाट तपाईँ यहाँ चाहिँ प्रशिक्षार्थी हुनुहुन्छ।
हजुर,
फुटबल कति भयो हजुरले गर्नुभएको?
मैले 5 वर्ष
निरन्तरै हो।
म यहाँ आएको।
ए, जस्तो यो अघि हामी भित्र छिर्यौँ, यहाँ कोही पनि कर्मचारीहरू देखिन, यो खेल्छु कहाँ जानुभयो?
ए होइन, कर्मचारी हुन्छ अहिले भर्खरै म पनि थिएँ, म बाहिर त्यो मोटरसाइकल किनभने अब अफिस बन्द हुने बेला हुन आँटेको हुनाले अनि त्यो सबैजनाले भर्खर निस्कियो, ऊ पिउन छ यहाँ छ।
यसो हेरिरहँदाखेरि नि सर, यो बिचको त अब भर्खर काटेर राम्रो बनाउनु चिटिक चटक्क छ होइन।
यो पनि राम्रो हुँदैछ।
ए, अनि यो हेर्नु न तपाईँकै आँखाअगाडि प्रत्यक्ष होइन, यो के हो यो होइन, मैले तपाईँले गर्नुपर्छ भन्न खोजेको होइन, मैले तपाईँले नै गर्नुपर्छ भनेको होइन।
यो अहिले सुन्नुहोस् न, कस्तो मैले बुझेँ, होइन होइन,
यो भन्दै तपाईँले नि कसैलाई त यस्तो यो चाहिँ राम्रो देखिएन भन्दाखेरि भन्न आउन सक्नु।
यो होइन होइन, यो कार्यालयले यो गर्ने नै हो। योभन्दा यो ठिक्क पानीको बेलामा पनि गरेको थियौँ हामीले, कति अफिसबाट 15,000 रुपियाँ दिएको थियो अनि हामीले काट्न लगाएको थियौँ।
ए हजुर।
अब फेरि निस्किएछ, फेरि काट्न लगाउनुपर्छ नि। अब त्यो सधैँभरि त गाह्रै गाह्रै हुन्छ नि। अनि त्यसमा पनि अध्यक्ष नभएको हुनाले अब त्यो पैसा कार्यालय प्रमुख
अनि राजन पोखरेल सर को हो त अनि यहाँको? ए, समितिको चाहिँ हुनुहुन्न उहाँ?
समितिको भन्दा पनि भयो, तर उसको समिति भयो, तर कार्यालय प्रमुख चाहिँ उहाँ नै हो।
ए, आज कहाँ जानुभयो कार्यालय प्रमुख?
उहाँ बिदामा हुनुहुन्थ्यो
आज के हो हिजो अस्तिदेखि नै?
होइन, उहाँ 7-8 दिन कति 10 दिनको बिदा लिएर उहाँ जानुभएको थियो।
उहाँको रेखदेखमा को हुनुहुन्छ अहिले?
उहाँको रेखदेखमा एउटा अर्को हाम्रो यादव सर भन्ने हुनुहुन्थ्यो, उहाँलाई चाहिँ के भन्छ त्यो कार्यभाग दिएर जानुभएको थियो।
ए, अहिले उहाँ हुनुहुन्न होला है।
उहाँ पनि अघि हुनुहुन्थ्यो, भर्खरै जानुभएको।
ए, अब के छ यस्तै हो कि यो वन
होइन, यो किन हुन्छ नि, नहुने भन्ने कुरै छैन नि।
तपाईँले नि यसो भनिदिनु पहल गर्ने हेर्दाखेरि त झन् तपाईँको भोलि खेल।
त्यो त अब म त फुटबलको भएको हुनाले अब बच्चा बुच्चीहरू पनि गर्ने भएकोले म भनिरहेको हुन्छु। अब अहिले अब कस्तो भने अब पैसा दिने कसले,
ए, अनियल पो रहेछ है यहाँ त।
15-20 हजार रुपियाँ त लाग्छ, दिनु त पऱ्यो। एक प्रदेशलाई त हामीले यो अब जिल्लाको ऊ भएको हुनाले हामीले प्रदेशलाई चाहिँ भनेको छैनौँ होइन।
प्रदेशले दिँदैन? अनि जिल्लामा बजेट आउँछ आउँदैन त्यसो भने?
जिल्लामा बजेट त्यस्तो त आउँदैन, हामीले गर्नु पऱ्यो भने अब यो सटरहरूको पैसाहरू जुन आउँछ त्यसैबाट गऱ्यो भने गऱ्यो, नभए भने कुनै छैन।
ए, सटरको कुरा निकाल्ने हाल्नुभयो सर हजुरले नै है। कतिवटा सटर भाँडामा लागेको छन् सर?
यहाँ 2-3वटा बाहेक करिब सबै लागेको छ,
एउटा सटरको कति छ सर?
3,000 रुपियाँ छ।
3000। अनि यसको घरबाल चाहिँ उनीहरूले आफै तिर्नुपर्छ।
उहाँहरू उनीहरूले ल्याउँछ अनि ब्याङ्कमा जम्मा गर्छन्, त्यही नै
जस्तो अहिले तपाईँहरूलाई नै बुझाइरहनु भएको छ उहाँले चाहिँ अहिले चाहिँ तत्काल चाहिँ
हो। जिल्लालाई नै, मलाई चाहिँ होइन, उसलाई जिल्ला।
जिल्लालाई बुझाउनु। यहाँ अर्को डग आउट छ, यहाँ यो डग आउट पनि तपाईँले देखिरहेको छु। यहाँ पानी हेर्नुहोस्, यहाँ माछा पोखरी जस्तै, यहाँ माछा भनौँ न यहाँ माछा पालन जस्तै छ है। यहाँ नजिकबाट हेर्नु सायद माछा पनि होला भित्र हेऱ्यो भने है। तर यहाँ फलाम छ, यो खेलाडीहरू बस्नको लागि बनाइने यहाँ कुर्सीहरू राखिन्थ्यो, त्यो छैन। फलामहरू पुरै पूर्ण रूपमा चाहिँ यहाँ खेलाएको अवस्था छ। यो हाम्रो राज्यको सम्पत्तिलाई यसरी दुरुपयोग भनौँ न, यो सदुपयोग गर्नुपर्ने चिजलाई यसरी दुरुपयोग भइरहेको अवस्था छ। अब भोलि यसलाई रङरङ्गन गर्नुपर्ने खर्च नै लाग्छ होइन। दर्शक यहाँ एउटा अर्को रोचक र आश्चर्यजनक त तपाईँलाई म एउटा दृश्य देखाउन गइरहेको छु। यहाँ पर एउटा त्योभन्दा अगाडि यहाँ हेर्नु न, यो पानी, यो यहाँको भनौँ मैदानको पानी चाहिँ तपाईँको बाहिर फाल्नको लागि यो पाइप किनेको थियो होला। सम्भवतः यसको बिल कम्तीमा नभएको पनि 5-10 हजारकै हुनुपर्छ होला। यसरी यहाँ यो घाम र पानीमा राख्दाखेरि यसलाई चाहिँ आज के भएको छ त भन्दाखेरि यसरी यो प्रयोगविहीन अथवा यो बिग्रेको अवस्था छ क्या। यसलाई प्याक गरेर कुनै ठाउँमा भित्र सुरक्षित ठाउँमा राखिदिएको भए आज यो सदुपयोग गर्न मिल्थ्यो। अर्को दृश्य म तपाईँलाई यहाँ पर देखाइरहेको छु। यहाँ पर उहाँ चाहिँ हाम्रो ब्राजिलका एकमात्र भनौँ न होनहार खेलाडी भनौँ, फुटबलका त अब उहाँलाई गुरु नै भनिन्छ, पेले। यो कुनै बेला कस्तो राम्रो बनाइएको थियो है, त्यो यो तपाईँलाई अहिले हामी यहाँ पिक्चरमा पनि देखाइदिइरहेको छौँ, पहिले त्यस्तो थियो र आजको अवस्था हेर्नु भने यो पुरै टुटफुट बनाइदिएको अवस्था छ है। अब घाँसको त कुरै नगरौँ, यो यता जेनेरेटर राखेको छ, यो जेनेरेटरलाई नि पुरै घेरिएको अवस्था छ। केले घेर्यो भन्दाखेरि तपाईँको घाँसले घेरिएको अवस्था छ है, यस्तो छ। अब त्यो हामीले आज तपाईँलाई स्थलगत रिपोर्टिङ देखाइरहेको छौँ। यो घाँसमा त म आफै हराउँछु जस्तो छु होइन। अब यो जेनेरेटर हो, ऊ यो परभित्रको जेनेरेटर हो। यहाँ भाइहरू फुटबल क्रिकेट हो, क्रिकेट प्रशिक्षणको लागि आउनुभएको। ए यो जेनेरेटरको जुन घेराबन्दी गरेको छ, अझै यसलाई चाहिँ अब भनौँ न, अब यो झारले अब झनै अब त्यसलाई राम्रो भनौँ कि नराम्रो भनौँ है, यस्तो अवस्था छ। ओके, यता त जहाँ यो कामै ऊ बिजुलीको उहाँ माथि देखाइदिनु होला, ऊ माथिसम्म पुगेको छ। कम्ती पनि यहाँ कर्मचारीहरू चाहिँ खटाइएको छ। त्यो कर्मचारीहरूलाई यो सफा सुग्घर गर्नको लागि होइन, यो झारहरू हटाउनको लागि चाहिँ अब भनिदिएको भए कति राम्रो देखिन्थ्यो। अब त्यहाँ यो झार त मलाई मभन्दा ठुल्ठुला झार भइसकेको छ यहाँ हेर्नुहोस् है। यहाँ यस्तो अवस्था छ झारहरूको, यो मभन्दा ठुल्ठुलो झार छ यहाँ हेर्नुहोस् है। अब यो हेर्दाखेरि कस्तो लागिरह्यो होला तपाईँलाई, हेर्नुहोस् यो भिडियोमा तपाईँ हामी जुन विराट गोल्ड कप हुँदाखेरि हामी आउँथ्यौँ, त्यो आउँदाखेरिको यो ठाउँ आज हेर्नुहोस् त, यो घाँसे मैदानमा यो घाँस पलाएर पुरै हरिबिजोग भएको अवस्था छ। अब यो सम्बन्धित निकायले अब ध्यान दिन्छ दिँदैन थाहा छैन, हामी यसलाई फलोअप गरिरहने रहनेछौँ। यता जिल्ला खेलकुद विकास समिति मोरङको कार्यालयमा कोही पनि नभेटिएपछि हामीले सो कार्यालयका अध्यक्ष राजकुमार पोखरेललाई फोनमा सम्पर्क गर्यौँ। उनले भन्दै थिए, हामीले दसैँमा सबै घाँस र झार काट्यौँ, तर यता भने यस्तो देखिरहेको थियो।
होइन, काटेको अब फेरि पलायो होला, अब के भन्छ अब काटिन्छ होइन।
अनि यो दसैँ अगाडि काटेको यो बार जुन छ नि, त्यो जालीमा पनि माथिसम्म पुगेको छ यो झारहरू, त्यो पनि भर्खरै काट्नु भएको सर?
त्यो दसैँ अगाडि हामीहरू सबै साफ गरेको हो त्यो सबै।
ए कति चाँडो पलाएछ हौ सर यहाँ झार त, म यहाँ यो बारै घेरेको।
सोध्नु न, त्यहीँ हाम्रो नारायण गुरु ताइक्वान्डोको गुरु हुन्छ होइन, उहाँ हाम्रो प्रकाश गुरु हुन्छ फुटबलको, उहाँहरूलाई नै त्यहाँ मान्छे लाएर हामीले चार पाँचजना त्यो जन लाएर त्यो कटाई साफ गरेको, त्यो यत्रो ठुलो ठुलो सिरु त्यो अनि जालीको त्यो लत्तीहरू होइन, त्यो सबै त्यो गरेको हो।
हजुर हजुर हजुर।
फेरि अब पलायो होला।
ए फेरि पलाएछ है सर। आम्मामा, यहाँ त अब यहाँ त म हुन त अब म आफै नै यहाँ हराउलु जस्तो भइरहेको छु। म अहिले यहाँ तपाईँको यो तपाईँसँग बोलिरहँदा पनि म त यो झारै झार हिँडिरहेको छु है। यो तपाईँको यो हाम्रो त यो त सम्पत्ति हो नि त, जे भने यहाँको त नमुना हो नि त सर यो त, होइन सर?
ठिक छ। हो
अब तपाईँले जसरी मलाई भन्नुभयो त्यो भन्नु र यो भन्नुमा धेरै अन्तर छ सर। यो तपाईँले सफा गरे काटे भन्नुभयो भने सरासर गलत भनिरहनु भएको छ सर।
होइन, झार
अब यो
सुन्नु न, मैले गलत भने नि तपाईँलाई त मैले त ठगो भन्नुभयो होला होइन।
हजुर, अनि त्यही त नि, अब दसैँ अगाडि काटे भन्नुहुन्छ, अनि यो पुरै यो हुन्छ नि जाली पुरै यो हरियो भइरहेको छ क्या सर। यसले गर्दाखेरि त यो तारहरू यो जालीहरू पनि।
अब त्यो त लहरा झार हो, त्यो गर्नेले तानो टुटो त्यहाँबाट फेरि पलायो आयो होला होइन।
हजुर
तपाईँको गरेकै हो त्यो, नगरेको तपाईँलाई मैले किन ठग्नु। अब अहिले हाम्रो त्यो पनि तपाईँको त्यति बेला हाम्रो अहिले हाम्रो समिति त्यतिकै नभएर
ए हजुर
हाम्रो त्यहाँ अनि आर्थिक स्रोत पनि भएर त्यो चलाउन ओर्ने त्यो नभएर त्यो एउटा पाटो त्यो छ होइन,
हजुर हजुर हजुर
त्यो भएर पनि अलिक समस्या भएको हो त्यो।
ए हजुर
अब यो बोर्ड गठन भएपछि अनि बोर्डले अब समिति गठन गर्छ, समितिहरू बनाउँछ नि त।
हजुर हो हो हो
अनि त्यस पछाडि अलिकति यो हाम्रो जिल्लामा अब पैसाको खाता सम्बन्धी कारोबार पनि अब त्यो होइन, ब्याङ्कमा अब त्यो अलिअलि भएको आम्दानी स्रोत छ, खाता सञ्चालन छैन होइन, अध्यक्ष नभएको कारण होइन, हो त्यो भएर पनि हो होइन। अहिले त्यो पहिले पनि झार कटा त ऊ नभएर सबै उधारो गरेर त हाम्रो विराट स्पोर्ट्स छ नि त्यहाँ
हो अगाडिपट्टि हो।
नारायण गुरु, उहाँलाई सोध्नु, उहाँले नै पैसा हालेर जन लाएर कटाएको त उधारो उहाँलाई पछि भुक्तानी गर्ने भने तपाईँले त मलाई ठगो भन्नुभयो
ए नारायण सरले हेर्दै हुनुहुन्छ यसको सबै जिम्मेवारी?
होइन। उहाँलाई चाहिँ मैले अहिले यस्तो खाता सञ्चालन छैन गुरु, यो ऊ हो, यो सफा सुग्घर गर्नु पऱ्यो भन्दा उहाँले नै अहिले पैसा हालेर चाहिँ ल ठिक छ, पछि अब खाता सञ्चालन चाहिँ उहाँलाई भुक्तानी गर्ने हिसाबले जन लगाएको हो क्या।
हजुर। ए अब सर यो यस्तै हुन्छ कि यसलाई के छ सुधार हुन्छ सर अब?
सुधार हुन्छ त्यो एकदम, खाता सञ्चालन हुने बित्तिकै नि तपाईँको सबै त्यो एकदम हुन्छ, सुधार हुन्छ।
हजुर
अब अलिकति सबै आर्थिक कारोबारले गर्दाखेरि होइन
ए हजुर,
एकदम सुधार हुन्छ त्यो एकदम।
ए ल ल हुन्छ सर। अब हामी यसलाई कन्टिन्यू निरन्तर नै अब हामी रिपोर्टिङ गरिरहन्छौँ, जबसम्म यो सुधार हुँदैन, सफा हुँदैन, चिरी चट्याक्क हुँदैन तबसम्म नै हामी लागिरहन्छौँ है सर। हाम्रो त अब यो खबरदारी गर्ने पनि काम हो हामी।
तपाईँले त्यो लाग्नु नि यस्तो क्या खेलकुदलाई नि नराम्रो त छाप्नु भएन, खेलकुदको हितमा छाप्ने कुरो हो होइन।
हजुर होइन, यो त खेलकुद भनेको त हाम्रो सम्पत्ति हो नि सर।
खेल
खेलकुदलाई त हामीले त
सम्पत्ति हो नि त्यो त, हाम्रै सम्पत्ति हो कि त्यो त तपाईँको खेलाडी।
त्यही त आज हरिबिजोग छ यहीँ हाम्रो यो त गहना थियो हाम्रो चाहिँ यो विराटनगरको कोशी प्रदेशको होइन। अब यसलाई चाहिँ अब तपाईँहरूले कसरी
यस्तो हो, तपाईँले त्यहाँ समिति आएपछि होइन त्यो भएपछि अनि भएन भने तपाईँहरूले व्यवस्था भइहाल्छ।
ए ए नयाँ समिति आउँछ चाँडै।
चाँडै अब बोर्डै अब परिश्रम बस्ने त्यो कार्यावधि गएपछि भएको छैन नि त गर्दा।
ए ल, समय र जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है त राजेन सर। हस्, पक्कै पनि दर्शकबिन अहिले हामी खेलकुद विकास समितिका मोरङका अध्यक्षसँग कुराकानी गरेका थियौँ। उहाँले भनिसक्नु भएको छ कि स्पष्ट सबै भिडियोमा उहाँले बोलिसक्नु भएको छ। उहाँलाई हामीले फोनमा सम्पर्क गऱ्यौँ, उहाँलेको फोनमा कुराकानी यहाँले सुनिसक्नु भएको छ। सम्भवतः हामी यसलाई सुधार गर्छौँ नै भनिरहनु भएको छ। जबसम्म यो सुधार हुँदैन तबसम्म हामी यसलाई रिपोर्टिङ गरि नै रहनेछौँ, खबरदारी गरि नै रहनेछौँ। यो हाम्रो काम दायित्व पनि हो। र खास गरी आजको यो भिडियो रिपोर्ट तपाईँले पनि हेरिरहनु भएको छ, मोबाइलमा सम्भवतः हेरिरहनु भयो होला। कस्तो लागिरहेको छ त तपाईँलाई हेरिरहँदाखेरि? यो हाम्रो सम्पत्ति हो, यहाँको एउटा गहना हो होइन, यो नमुनाको रूपमा रहेको यो हाम्रो विराटनगरको यो ऐतिहासिक भनौँ यो रङ्गशाला हेरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? तल कमेन्ट बक्समा तपाईँको आफ्नो प्रतिक्रिया पनि दिनुहोला। र यतिन्जेलसम्म मलाई यहाँ सहयोग गर्नुहुने सोनु शाहलाई पनि अहिले विशेष धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान पनि आजको ओबीको यो स्थलगत भिडियो रिपोर्टबाट बिदा चाहन्छु। हस्त, नमस्ते।